छ रे नि त फेरि।
अब यस्ता चाहिँ नि गलत हल्लाहरू चाहिँ नि रे भनेर चाहिँ गलत हल्लाहरू अनेक अनेक चलिरहन्छन्। हाम्रो चाहना हो चाहिँ नि अब चाहिँ उनको ज्यान बचोस्, उनका मागहरूको बारेमा सरकारले सम्बोधन गरोस्। हिजो अध्यादेश काङ्ग्रेसको समयमा चाहिँ जारी भएको हो, त्यो अध्यादेशलाई चाहिँ बदलेर संसदमा पेश गरियो। त्यही रूपमा चाहिँ संसदमा पेश भएको भए यो स्थिति आउँदा पनि आउँदैन थियो। त्यसकारण चाहिँ नि अब काङ्ग्रेसले यसो गर्यो रे, उसो गर्यो रे, यो काङ्ग्रेसले उचाल्यो भनेर चाहिँ अब ओलीजी भन्दै हुनुहुन्छ, सरकारका मान्छेहरू भन्छन्। यस्ता गैर जिम्मेवारी चाहिँ नि अभिव्यक्तिहरू चाहिँ आइराखेका छन्। सरकारका मन्त्रीहरूका अभिव्यक्तिहरू कति गैर जिम्मेवारी छन् तपाईँले सुन्नुभएको छ। एउटा मन्त्रीले राजीनामा चाहिँ दिनु पर्यो यस्तै अभिव्यक्तिले गर्दाखेरि। त्यसकारण कसले के भन्छ कसले के भन्यो त्यसको पछि पछि दौडेर हिँड्ने चाहिँ जरुरी छैन।
तर नेपाली कंग्रेससँग धेरै एजेन्डा थियो। डाक्टर गोविन्द केसीको मुद्दामा मात्रै तपाईँहरू गम्भीर हुनुभयो, संवेदनशील हुनुभयो र अनसनलाई चाहिँ सफल पार्नको लागि तपाईँहरूले सपोर्ट पनि त गर्नुभयो नि त पार्टीगत रूपमा।
बिल्कुलै चाहिँ हामीले हाम्रो मुद्दा डाक्टर गोविन्द केसीको मात्रै होइन, निश्चय नै उसलाई पनि हामीले चाहिँ नैतिक समर्थन चाहिँ गरेको हुन्, त्यसलाई चाहिँ अब त्यसलाई पनि समर्थन भएको हो। तर त्योभन्दा धेरै अरू मुद्दाहरू छन्, धेरै अरू मुद्दा छन्। महँगीको मुद्दा छ, अहिले जताततै कर बढेर चाहिँ जनतामा बोझ बढिराखेको छ, त्यसले गर्दाखेरि महँगी बढिराखेको छ। प्रशासनमा यसरी तपाईँको चाहिँ राजनीतिकरण र पार्टीकरण भएको छ र खालि चाहिँ सत्ताधारी दलका चाहिँ आफ्ना मान्छेहरू, आफ्ना नजिकका मान्छेहरूलाई मात्रै चाहिँ तपाईँको मुख्य मुख्य ठाउँमा राख्ने र टाढाका अरू अन्य आफूसँग नजिक नभएका मान्छेलाई चाहिँ पाखा लगाउने प्रवृत्ति छ। उहाँले जसरी हिजोका नियुक्तिहरू सबै चाहिँ रद्द गर्ने भनेर क्याबिनेटले निर्णय गर्यो। यस्ता कतिपय चाहिँ गलत छन्। गृहमन्त्रीका गतिविधिहरू सुन्नुभएको छ, अस्पतालका डाक्टरलाई बोलाएर चाहिँ यो ढङ्गले यसो गर र उसो गर, यस्तो खालले चाहिँ
तर गृहमन्त्री रामबहादुर थापा बादलले त पछिल्लो समय कुनै प्रतिक्रिया दिनुभएको छैन नि, तपाईँलाई थाहा छैन? त बोल्दै बोल्नु भएको छैन।
होइन। किन बोल्नु भएको तपाईँले सुन्नु भएन? वीर अस्पतालको चाहिँ ट्रामा सेन्टरको चाहिँ डाक्टरलाई बोलाएर कसरी तर्साउनु भयो अरे चाहिँ उहाँका मान्छेहरूलाई चाहिँ यस किसिमको चाहिँ सर्टिफिकेट देऊ भनेर चाहिँ यो जो चाहिँ छ नि पीडित हरूका बारेमा चाहिँ त्यो भनेर चाहिँ उहाँलाई तर्साएका अनेक अनेक यस्ता गतिविधिहरू छन्। त्यसकारण चाहिँ यो यस्ता खालका चाहिँ गतिविधिहरू चाहिँ सरकारका जति पनि क्रियाकलापहरू छन् ती चाहिँ ठिक क्रियाकलापहरू छैनन्।
किनभने प्रतिपक्ष भनेको सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्छ अहिलेको अवस्थामा भन्ने हो भने सत्तापक्ष र प्रतिपक्षको बीचमा सहमति पनि हुनुपर्छ। डाक्टर महत, तपाईँलाई थाहा छ। तर हाम्रो देशमा छ नि एउटा सरकार छ नि, बनिसकेपछि प्रतिपक्षले विरोधै गर्नुपर्छ भन्ने त छैन नि फेरि।
विरोधै गर्नुपर्छ भनेर कसले उसका गलत कामका खिलाफमा विरोध गर्नुपर्छ। असल काम छ भने हामी त्यसलाई साथ दिन्छौँ। हिजो जस्तो चाहिँ नि उहाँहरूले चाहिँ यो सिन्डिकेट प्रणाली खारेज गर्ने भन्नुभयो, त्यसमा त हामीले केही भनेनौँ, समर्थन नै जनायौँ होइन। त्यसकारण चाहिँ सरकारले चाहिँ यदि असल कामहरू गर्दैछ भने चाहिँ त्यसलाई हामी समर्थन नै गर्छौँ। तर त्यो पनि अहिले उल्ट्यो भन्ने सुनिन्छ। त्यसकारण चाहिँ असल कामका लागि सरकारको चाहिँ हामी चाहिँ साथ दिन्छौँ, सहयोग गर्छौँ। तर गलत कामहरू, जथाभाविक कामहरू गर्न थाले, स्वेच्छाचारी कामहरू हुन थाल्यो भने चाहिँ त्यसको त विरोध गरिन्छ। जस्तो संविधानले भनेको छ व्यवस्थापिकामा चाहिँ यो व्यवस्थापिकाको सभामुख र उपसभामुख एउटै पार्टीको हुनुहुन्न भनेर भनेको छ। उहाँहरूले एउटै पार्टीको राख्नु भएको छ, त्यसमा अहिले बदल्नुहुन्न। अब यस्ता कुराहरूमा चाहिँ प्रतिपक्षले त विरोध गर्छ। अब मैले सुने अनुसार चाहिँ तपाईँको एउटा कुराहरूको भनौँ, मैले चाहिँ सामान्य ट्विट पनि गरेको थिएँ। संयुक्त राष्ट्र सङ्घको एउटा चाहिँ सङ्गठन छ चाहिँ ओपिएस भन्ने, अफिस फर प्रोजेक्ट सर्भिसेस भन्ने, त्यो विकासको चाहिँ आयोजनाहरू कार्यान्वयन गर्ने चाहिँ संयुक्त राष्ट्र सङ्घको अफिस हो। त्यसको क्षेत्रीय अफिस ब्याङ्ककमा थियो। त्यो ब्याङ्ककको अफिस नेपालमा सार्ने प्रस्ताव आएको थियो अरे, सरकारले त्यसलाई मानेन अरे। अब ओपिएस भन्ने संस्था यहाँ चाहिँ 20औं वर्षदेखि 30औं वर्षदेखि, त्योभन्दा अगाडि ओपिई भन्ने संस्था थियो, त्यसकै अर्को रूप काम गरिराखेका छ। त्यस्ता चाहिँ माने एउटा वैदेशिक संस्था सम्बन्धका बारेमा, अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा ज्ञान नभएर होस् किन हो, अब यस्ता कामहरू चाहिँ उहाँहरूले चाहिँ गर्दै हुनुहुन्छ। त्यसकारण चाहिँ यो सरकारको रङ्ग ढङ्ग चाहिँ मलाई चित्त बुझिराखेको छैन।
तर संसद अवरुद्ध गरिरहनु पर्छ तपाईँहरूले पनि,
कसले भने संसद अवरुद्ध गरिरहनु पर्छ भनेर?
भइराखेको छ नि डाक्टर महत।
भइराखेका कुन कुन इस्युमा अब होइन
राष्ट्रिय सभा हिजो अवरुद्ध भयो, प्रतिनिधि सभा अवरुद्ध भइरहेछ, चलेको छैन, तपाईँले रोकिरहनु भएको छ।
रोके त यही मागहरूका बारेमा उहाँहरूले मागहरूका कुराहरू राखेर चाहिँ नि रोक्नु भएको होला। त्यसकारण संसदको चाहिँ मा भएका साथीहरूलाई सोध्नुहोस् कुन कुन मुद्दा।
किनभने तपाईँहरू र कम्युनिस्टको बीचमा के फरक रह्यो त? किनभने पहिला पनि तपाईँलाई थाहा छ तत्कालीन एमाले अथवा माओवादी उनीहरूले पनि संसद अवरुद्ध गरेका थिए, तपाईँहरू पनि त्यही बाटो रोज्दै हुनुहुन्छ अहिलेको अवस्थामा।
हामी लामो समयसम्म त्यसरी होइन, कहिले काहीँ संसद अवरुद्ध छन्, कहिले काहीँ जस्तो हामीले चाहिँ महिनौसम्म अवरुद्ध गर्न चाहिँ हामी काम गर्दैनौँ, यो जानिराख्नुहोस्।
केही चेन्ज र परिवर्तन तपाईँहरू पनि देखिएन डाक्टर महत। होइन, जनताको प्रतिनिधिहरूले बोल्ने ठाउँ हो नि संसद भनेको त।
जनताका प्रतिनिधिले बोल्ने ठाउँ हो। अब जनताका प्रतिनिधिहरूले विरोध गर्ने ठाउँमा चाहिँ नि यो निषेधित क्षेत्र घोषणा गर्नुभयो। यी स्वेच्छाचारी कामहरू होइनन्। स्वेच्छाचारी कामहरू बढ्न थालेपछि कहिलेकाहीँ चाहिँ नि संसद अवरुद्ध पनि हुन्छ, किनभने संसद पनि प्रयोग गरिन्छ, सदन पनि प्रयोग गरिन्छ, सडक पनि प्रयोग गरिन्छ। त्यसकारण यो निषेधित आज्ञा तोड्नलाई सडकमै जानु पर्यो। अब यस्ता कामहरू जो सरकारका गल्ती कामहरू छन् त्यसको विरोधमा चाहिँ संसद हुन्छ। अब संसदमा चाहिँ हिजो पनि चाहिँ विवाद भयो किन भयो अरे, अब त्यो त संसदका साथीहरूलाई सोध्नुहोस्। उहाँहरूले
नेपाली कङ्ग्रेस पार्टीको देशबारेमा छलफल हुँदैन कसरी जाने भन्ने बारेमा आन्तरिक रूपमा।
हरेक चाहिँ गतिविधिमा चाहिँ साह्रै बैठक बसिराखेका हुँदैन नि, आफ्ना आफ्ना ढङ्गले चाहिँ कामहरू गरिराखेका छन्। अब यहाँ चाहिँ 7वटा छ, हरेक ठाउँमा चाहिँ अब 8वटा छ केन्द्रमा प्रदेशहरूमा
अहिले त 9वटा संसद भइसक्यो डाक्टर साहब, 9वटा संसद, राष्ट्रिय सभा, प्रतिनिधि सभा र 7 प्रदेशमा 9वटा संसद छ हाम्रो देशमा।
हो। अब यी संसदका आफ्ना आफ्ना समितिहरू छन्, भएका गतिविधिहरूका बारेमा चाहिँ कसरी चाहिँ यो सरकारसँग चाहिँ व्यवहार गर्ने, कसरी मुकाबिला गर्ने, कसरी विरोध गर्ने वा कसरी समर्थन गर्ने, संसदमै छन्, समितिहरू छन्। 3 दिन भएर उहाँहरूले गर्नुहुन्छ। ठूला राष्ट्रिय मुद्दाहरूमा चाहिँ पार्टीमा छलफल पनि हुन्छ, पार्टीमा छलफलमा निर्णय हुन्छ। कतिपय मुद्दाहरू चाहिँ ती सम्बन्धित निकायकै समितिहरूले चाहिँ माने निर्णय गरेर अगाडि बढ्छ।
किनभने मलाई धेरैले भनेका छन् ऋषि धमलाजी आज गोविन्द केसी र सरकारको बीचमा एउटा समझदारी बनोस् र डाक्टर केसीले आज अनसन तोड्ने वातावरण बनाइदिनुहोस् भनेर अहिले भर्खरै मलाई धेरै मेसेज आएको छ डाक्टर महत। अब कङ्ग्रेसले पहल गर्छ गर्दैन यसबारेमा?
मेरो पनि होइन, यसबारे उनीहरू दुई थरी हाम्रो पहिलेदेखिकै माग हो, वार्ता होस् होइन, वार्ता होस् र चाहिँ मागको सम्बोधन होस् र उहाँको चाहिँ जीवन बचोस्, अनसन टुङ्गियोस् भनेर हामीले भनिराखेका छौँ। यो वार्ता सुरु भयो भने त्यो सकारात्मक कुरो हो, राम्रै कुरो हो, यसतापूर्वक सम्पन्न होस् भन्ने हाम्रो पनि शुभकामना छ, हाम्रो पनि कामना छ।
डाक्टर साहब, तपाईँ उदारीकरणको पक्षमा, खुला अर्थनीतिको पक्षमा हो, तर हाम्रो देशमा विगतमा जसरी तपाईँलाई थाहा छ होइन, खुला अर्थनीतिको कारणले गर्दाखेरि धेरै उद्योगहरू भए,
हजुर, ध्वस्त होइन, तपाईँलाई थाहा नै छैन, जानकारी नभइकन नभन्नुहोस्। जुन बेला हामीले खुला अर्थनीति लियौँ त्यस बखतमा धेरै उद्योगहरू खुलेको छन्, धेरै उद्योगहरू खुलेको छन्। एक वर्षमा 90,000सम्मले रोजगारी पाएका छन्। उसकै उद्योग विभागकै तथ्याङ्कहरू हेर्नुहोस्, हावादारी भरमा एउटा उद्योग बन्द भयो भने ल ध्वस्त भयो भने
तर जथाभावी निजीकरण गरेर धेरै उद्योगहरू बिचलीमा परे नि, फेरि बेचिटी त आयो नि।
निजीकरण गरेर बन्द भएको होइन, आफै चल्न नसकेर अरबौंको घाटा छ। उसले चाहिँ कच्चा पदार्थको चाहिँ तिर्न सकेका छैनन्, उता तिर्न सकेका छैनन्, सरकारको ढुकुटीबाट पैसाको छ, त्यहाँ चाहिँ दुरुपयोग भएको छ, त्यसरी चाहिँ बन्द भएका हुन्।
तर सार्वजनिक संस्था त ध्वस्त भयो डाक्टर साहब, तपाईँलाई थाहा छ नि, हेर्नु।
सार्वजनिकमा त यी सरकारले राम्रोसँग कहीँ पनि उद्योग नेपालमा मात्रै होइन, सरकारले चलाएका उद्योगहरू राम्रोसँग कहीँ पनि चल्न सकेनन्। त्यसले गर्दाखेरि चाहिँ प्रतिस्पर्धामा जो निजी क्षेत्रमा चल्न सक्छ चाहिँ त्यस्ता उद्योगहरू निजी क्षेत्रमा चल्न सक्नुपर्छ भनेर हिन्दुस्तानमा मात्रै होइन, चीनमा मात्रै होइन, सारा संसारभरि त्यस्ता उद्योगहरू निजी क्षेत्रमा चल्छन्। जस्तो अहिले चिनी उद्योग नेपालमा बन्द भयो, दर्जनौं चिनी उद्योगहरू निजी क्षेत्रमा खुलेका छन्। त्यस्तै चाहिँ छाला जुत्ता कारखाना एउटा बन्द भयो होला, त्यस्ता चाहिँ 30-40वटा छाला जुत्ता कारखाना खुलेको छन्। अहिले अरबौंको जुत्ता विदेशमा समेत एक्सपोर्ट हुन्छ। त्यसकारण चाहिँ यी हावादारी कुराहरू सुन्यो, त्यसकै पछाडि दौड्यो, यी ज्ञान छैन, त्यसको बारेमा जानकारी छैन, अर्काले के के भन्यो त्यसकै पछि पछि लाग्ने चाहिँ प्रवृत्ति मैले देखेको छु।
तर हाम्रो देशको कुरा गरौँ डाक्टर महत, तपाईँलाई थाहा छ, तपाईँले भन्नुभएको छ विकास र समृद्धिको लागि छ नि अहिलेको अवस्थामा सबै मिल्नुपर्छ भनेर तपाईँले तर्क पनि गर्नुभएको छ।
हो।
तर अब मेडिकल कलेजलाई चाहिँ निजीकरण गर्नुपर्छ भनेर पहिला जसरी बहस भएको थियो, अब राष्ट्रियकरण गर्नुपर्छ भन्न थाले मान्छेहरूले।
अब यी नबुझ्नेले भन्छन् राष्ट्रियकरण गर्नुपर्छ भनेर।
सरकारले आफूले भएका आफ्ना व्यवस्थाहरू राम्रोसँग गरून्। यदि निजीकरणमा चाहिँ बढी व्यापारीकरण भयो, निजी मेडिकल कलेज भने त्यसलाई कसरी नियन्त्रण गर्ने, त्यसलाई कसरी अनुगमन गर्ने, कसरी त्यसलाई चाहिँ नियमन गर्ने, त्यो कडाई गर्ने, त्यो सरकारले गर्नुपर्छ। तर त्यसको विकल्प चाहिँ राष्ट्रियकरण होइन भन्नेले त भनिरहन्छन् नि, सबै कुरा सरकारले गर्नुपर्छ भनेर सरकारले गर्न नसकेर हिजो एउटा सरकारसँग रकम पनि थिएन, क्षमता पनि थिएन, यसले गर्दाखेरि एउटा मेडिकल कलेज थियो। हामी सरकारमा आउँदाखेरि नेपालमा जम्मा महिना वर्षमा 40 जना डाक्टर उत्पादन हुन्थे। अहिले चाहिँ 12, 15, 20 वटा कति मेडिकल कलेज छन्, हजार चाहिँ डाक्टरहरू वर्षमा उत्पादन हुन्छन्। छात्रवृत्तिमा मात्रै निजी कलेजबाट चाहिँ 300-400 चाहिँ विद्यार्थीले छात्रवृत्ति प्राप्त गर्छन्। किनभने त्यस बखतको सरकारमा हामी हुँदाखेरि हामीले यो गरेको छौँ, निजी क्षेत्रमा जति पनि चाहिँ कलेज छ त्यसले 20% सिटहरू चाहिँ क्षमताका आधारमा पैसा छात्रवृत्तिमा चाहिँ दिनुपर्छ भनेर चाहिँ त्यस्तो व्यवस्था पनि गरिएको छ। अहिले छात्रवृत्तिबाट पास भएका चाहिँ विद्यार्थीहरू मात्रै अहिले 500-600 चाहिँ कति त्यसरी पास भएको छन् छात्रवृत्तिबाट मात्रै, निजी कलेज ऊबाट मात्रै। अब त्यो पनि पर्याप्त छैन भने निजी
राष्ट्रियकरण गर्दाखेरि हुँदैन र मेडिकल कलेजलाई?
राष्ट्रियकरण गर्नको लागि सरकारले पनि राम्रोसँग चलाउन सक्नु पर्यो, राष्ट्रियकरणको लागि कदम पनि रकम हुनु पर्यो। नेपालको संविधानले राष्ट्रियकरण गर्न पाइँदैन भनेर भनेको छ। उनीहरूलाई काम गर्ने, उनीहरूले गल्ती गरेको छन् भने त्यसलाई नियन्त्रण गर, नियमन गर, तर उनीहरूको चाहिँ व्यवसाय चाहिँ बन्द गर्न, राष्ट्रियकरण गर्न चाहिँ उचित हुँदैन। त्यो राष्ट्रियकरण गरेर राम्रो कहीँ पनि भएको पनि छैन।
Thank you so much doctor, म समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, मेरो पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता डाक्टर रामशरण महत।